गन्ती 12 अध्यायको 3 पदमा मोशालाई संसारको सबैभन्दा नम्र व्यक्तिको नाम तोकिएको छ। मोशा जस्तो अर्को कुनै नम्र व्यक्ति छैन भन्ने कुरा त्यो पदले स्पष्ट पार्दछ। त त्यो नम्र व्यक्तिको जीवनलाई हामी नजिकबाट हेरौँ र मोशाको जीवनबाट हामी पनि एउटा पुरुष भएको नाताले हाम्रो जीवनमा ईश्वरीय गुणहरू कस्ता हुनुपर्छ भन्ने कुरा हेर्नको लागि प्रयास गर्नेछौँ। आउनुहोस्, मोशाको परिचय गर्दाखेरि हामी सबैलाई छोटोमोटो थाहा भएकै कुरा हो। मिश्रमा फिरौनले, फारोले सुँडेनीहरूलाई हिब्रूहरूका छोराहरू मार्नको लागि आदेश दिएको थियो, तर ती सुँडेनीहरूले पनि परमेश्वरको डर मानेको कारण तिनीहरूले बालकलाई मारेनन्। फलस्वरूप फारोको कानमा त्यो समाचार पुग्दछ र त्यसपछि बचेका जति पनि यो हिब्रूहरूका छोराहरू थिए सबैलाई नील नदीमा फाल्न लगाइन्छ। र त्यस्तै स्थितिमा मोशाको बाबुआमाले पनि छोरालाई जन्म दिन्छन्। सायद मरियम र हारुन हुर्किसकेका थिए। मोशा भर्खरै जन्मिन्छ, 3 महिनासम्म लुकाएरै राख्छन् कसैले थाहा नपाओस् भनेर। र त्यसपछि नसकिने भएपछि विश्वासद्वारा नै उनीहरूले त्यसपछि मोशालाई नील नदीमा सुम्पिदिन्छन् र मिश्रकी राजकुमारीले मोशालाई भेटाउँछिन् र आफ्नो घरमा लान्छिन् र पछि गएर मोशाकै दिदीले आफ्नो आमालाई नै एउटा धाईको काम लगाएर कति समयसम्म मोशा आफ्नै आमाको काखमा आफ्नै घरमा हुर्किन्छन् र जब दुध छुटेपछि मोशा राजदरबारमा राजकुमारीको छोरा भएर हुर्किन्छन्। र यस प्रकारले मोशाको जीवनमा घटेका घटनाहरूलाई बडो गजबले बयान गर्नको लागि हिब्रू 11 अध्यायले त्यसको सारांश हाम्रो सामनेमा प्रस्तुत गरेको छ र जसमा हामी मोशाका पहिला 40 वर्ष राजदरबारमा बिते, त्यसपछिका 40 वर्ष उजाड स्थानमा बिते र अन्तिम 40 वर्ष इजरायलको महान अगमवक्ता अथवा उद्धारक र ख्रिस्ट येशूको प्रतिबिम्बको रूपमा मोशा, छायाको रूपमा मोशाले बिताउँदछन्। र यो व्यक्तिको जीवनबाट हाम्रो जीवनमा पनि सिक्नुपर्ने पाठहरू र त्यसमा मुख्य पाठ चाहिँ मैले सुरुमै भने, मोशा संसारको सबैभन्दा नम्र व्यक्ति थिए। पुरुषको जीवनमा नम्रता जस्तो शक्तिशाली अर्को गुण सायद कम नै होला। नम्रतालाई यो जेम्स एलन भन्ने एउटा मनोविज्ञान अथवा मोटिभेसनल वक्ताले आजभन्दा झन्डै 120-25 वर्ष अगाडि नै भने 130-50 वर्ष अगाडि नै होला उनले बोलेको। नम्रता चाहिँ पहाडको फेद जस्तै हो, ठुलो पहाडको जग छ अनि मानिसहरू सबै पहाड चढेर टाकुरामा जान चाहन्छन्, तर फेदलाई धेरैले ध्यानै दिँदैनन्। मानिसको जीवनमा पनि नम्रता त्यस्तै प्रकारले फिजिएको छ, जसरी पहाडको फेद फिजिएको छ भने टाकुरा झन्झन माथि माथि हुँदै जान्छ, तर माथि टाउको ठुलो तर फेद चाहिँ सानो छ भनेदेखि त्यहाँ कुनै पनि बेला पहिरो जान्छ, त्यो भत्किन्छ, त्यो नष्ट हुन्छ। र मानिसको पुरुषको जीवनमा नम्रता is like a base of a mountain भन्छ, अथवा कुनै पनि चिजको जग चाहिँ फराकिलो छ भने त्यसमाथि थुप्रै अरू कुराहरू निर्माण गर्न सकिन्छ। जीवनमा जब नम्रता छ भने यो जीवनमा परमेश्वरले अरू थुप्रै कुराहरू थप्न सक्नुहुन्छ, तर नम्रताको सट्टा त्यो फेद चाहिँ फराकिलो हुनुपर्नेछ, त्यो फेद चाहिँ साँघुरो छ र टाउको चाहिँ ठुलो अहङ्कार छ, म नै म भन्ने शब्द त्यहाँ छ भनेदेखि त्यो कुनै पनि बेला पतन हुन्छ। यो संसारमा हामीले देख्दै आएको र त्यसपछि हाम्रा व्यक्तिगत जीवनमा हाम्रा इष्टमित्र, हाम्रा साथीभाइ, मण्डलीमा म भन्ने बित्तिकै त्यो व्यक्ति जब बम्किन थाल्छ, सुरुमा त उसले सोध्छ म जस्तो त कोही पनि छैन, तर केही समयपछि उसको जग चाहिँ साँघुरो, टाउको चाहिँ ठुलो भएको कारण यता पनि पहिरो त्यता पनि पहिरो, जीवन कहाली लाग्दो भएको छ, जसलाई बाइबलले भन्छ परमेश्वरले नम्रहरूलाई उचाल्नुहुन्छ, उठाउनुहुन्छ, तर अहङ्कारीहरूको विरोध गर्नुहुन्छ, घमण्डीहरूको विरोध स्वयं परमेश्वरले गर्नुहुन्छ। त्यो कुरो मोशाको जीवनमा बडो ज्वलन्त उदाहरण भएर देखिएको हामी भेटाउँदछौँ। त आउनुहोस्, पहिला मोशाका पहिला 40 वर्षको उमेरको बयान हिब्रूको किताबले गरेको छ, त्यसलाई हामी हेरौँ। हिब्रू 11 अध्यायको 23मा चाहिँ जन्मको बारेमा भनेको छ। 24बाट पढौँ, 24देखि 29सम्मै हो, तर म 24, 25, 26 पढ्छु। जवान भएपछि विश्वासद्वारा मोशाले फारोकी छोरीका छोरा कहलाइन इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। मिश्र देशको धन सम्पत्ति भन्दा ख्रिस्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लगाएका थिए। राजाको क्रोधसँग नडराएर विश्वासद्वारा तिनले मिश्र देश छोडे, किनकि अदृश्य हुने हुनेलाई देखे झैँ तिनी स्थिर रहे। मोशाका पहिला 40 वर्षको मूल्याङ्कन हामीले गरेको खण्डमा कसरी कसरी दुध खुवाउँदाखेरि नै आमा र बाउले अथवा मरियम र हारुनले त्यो दुधे बालकलाई पनि परमेश्वरप्रति प्रभावित पारेको हामी स्पष्ट यहाँ देख्दैछौँ। किनभनेदेखि जब दुध खुवाउन छोडिसकेपछि मोशा दरबारमा राजकुमारको रूपमा हुर्किँदै थिए, तर जसै तिनी जवान भए त्यसपछि यो हिब्रूको लेखकले बडो गजबले भन्दैछ कि उनले जवान भएपछि विश्वासद्वारा राजकुमार बन्नुको सट्टामा दासहरूसँग उनी घुलमेल हुन गए। यो पनि अर्को एउटा नम्र व्यक्तिको चरित्र हामी यहाँ देख्दैछौँ। ऊ त मिश्रको राजकुमार थियो, तर वास्तवमा उसले आफैलाई ती दासत्वमा बसेकाहरू, थिचोमिचोमा परेकाहरूसँगै उनी परिचित हुन खोज्दैछन्। सायद आफ्नी मिश्री आमालाई भनेको थिएन होला, मनमा जति पनि उनका भावनाहरू थिए, उनको मनमा उठेका प्रश्नहरू, हुन त थुप्रै फिल्महरू पनि बनाइएका छन् मोशाको बारेमा र त्यहाँ कतिपय यी कुराहरू उल्लेख गरिएको भए तापनि यति चाहिँ हामी भन्दछौँ, मोशा दरबारमा हुर्किरहेको भए पनि उनको मगजमा कहाँ कहाँ कहीँ न कहीँ म वास्तवमा मिश्री होइन, म हिब्रू नै हुँ भन्ने कुरा उनलाई थाहा थियो र त्यो हिब्रू भएको कारण म चाहिँ मिश्रका देवी देवताहरूको पूजा गर्ने भन्दा पनि म परमेश्वरमा विश्वास गर्ने मानिसहरूको सन्तान हुँ भन्ने कुरा मोशामा देखिन्छ। र त्यो विश्वास एकदमै झिनो विश्वास थियो, तापनि त्यसै विश्वासको आधारमा उनले समय आएपछि राजकुमार हुनुको सट्टामा दासहरूसँग घुलमिल बन्न पुग्छन्। त यो साधारण कुरो, एउटा राजकुमारले आफैलाई दास बनाउनु मोशाको जीवनमा भएको त्यो नम्रता देख्दैछौँ हामी। किनभने त्यो नम्र हुनुको लागि पनि त्यस्तो प्रकारको नम्रता हाम्रो जीवनमा आउनको लागि हाम्रो जीवनमा परमेश्वरले गर्नुभएका महान कामको ज्ञान हुनुपर्छ। जुन व्यक्तिले परमेश्वरको अनुग्रहलाई बुझ्दैन, जुन व्यक्ति आफ्नै तागत, बल, ज्ञान, बुद्धिले म त राम्रो क्रिस्चियन भएको छु भन्छ भने त्यो जहिले पनि अरूको न्याय गर्छ। तर जुन व्यक्तिले आफ्नो जीवनमा परमेश्वरको अनुग्रह बुझेको छ, आफ्ना पाप र अधर्म देखेको छ र आफू कति अयोग्य थियो, त्यस्तो अयोग्य व्यक्तिलाई पनि परमेश्वरले यति महान प्रेम गर्नुभयो, अनुग्रह गर्नुभयो भन्ने कुरा जुनसुकै व्यक्तिले बुझ्दछ, त्यो व्यक्ति अरूको न्याय कहिल्यै गर्दैन। ऊ नम्रतामा जान्छ, किनभने उसलाई थाहा छ परमेश्वरको अनुग्रहले मात्रै ऊ बाँचेको। मोशालाई थाहा थियो होला आफ्नो बाल्यकालको बारेमा, कहीँ न कहीँ उसले सुन्यो, कहीँ न कहीँ थाहा पायो, वास्तवमा म त मर्नुपर्ने व्यक्ति हो, मिश्रका सेनाहरूले मलाई मार्नुपर्ने थियो, यदि तिनीहरूले मारेन भनेदेखि मिश्रको नील नदीमा हुने गोहीहरूले मलाई खानुपर्ने थियो, तर परमेश्वर तपाईँले यस्तो महान काम गर्नुभयो कि मलाई त्यो मिश्रको नील नदीबाट पनि बचाएर ल्याउनु भयो र आज म यो राजकुमारको स्थानमा भए तापनि वास्तवमा परमेश्वर म यहाँ बस्ने खालको मानिस होइन भनेर आफ्ना मानिसहरूको दुःख कष्टलाई देखेर उनी सहन नसक्ने भएर छोरा कहलाइन इन्कार गरे। 25 पदमा चाहिँ पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनीहरूले रोजे। अब प्रस्थान 1, 2, 3 अध्याय पढ्दाखेरि त यसो लाग्दछ मोशा एकदमै अल्लारे जस्तै खालको व्यक्ति थियो, अनि यसो दासहरूलाई हेर्न आउँदाखेरि एउटाले अर्कोलाई मारेको, उसलाई थाहा भयो म पनि हिब्रू नै हो भन्ने कुरा थाहा पाएपछि गएर अर्को मिश्रीलाई मारिदिएको र त्यसपछि अर्को दिन पनि इजरायली के अरे यहुदी हिब्रूहरू नै झगडा गरिरहेको बेलामा मिलाउन खोज्दाखेरि तिनीहरूले नै उल्टै तँ को होस् हाम्रो बिचमा शासन चलाउने, मिश्रलाई मारे जस्तै मलाई पनि मार्न खोज्छस् भन्दाखेरि मोशा डराएर त्यसपछि मिश्र देश भागेर गएको जस्तो हामीलाई लाग्न सक्छ। तर हिब्रूको लेखकले बडो स्पष्टसँग भन्दैछ कि मोशाले जानी बुझिकन थाहा पाइकन त्यो जोखिम उठाएको छ र त्यो जोखिम के थियो भने, हे परमेश्वर, म मेरा मानिसहरूलाई छुटकारा दिन चाहन्छु, सायद तपाईँले मलाई यस्तो प्रकारले छान्नु भएको छ, मद्वारा तपाईँले यो काम गर्न चाहनु भएको हो कि भन्ने भान मोशाको मगजमा छ र त्यसै कारण उसले आफैलाई उनीहरूको थिचोमिचोमा सहभागी गराउँदछ र क्षणिक सुख विलास उसको ऐस आरामलाई पनि उसले वास्ता गरेन। र 26 पदमा मिश्रको धन सम्पत्तिभन्दा निन्दित हुन उसलाई मन लाग्यो। ख्रिस्टको निम्ति निन्दित भन्छ हिब्रूको लेखकले, कारण मोशालाई सबै कुरा स्पष्ट थाहा नभए पनि उसको भित्र मानसपटलमा कता कता मुक्तिको लागि प्यास छ, मुक्तिको लागि ऊ तिर्खाएको छ। र त्यसै अनुसार मोशा स्वयं पनि आउनेवाला ख्रिस्टको प्रतीक थिए, तर यद्यपि मोशालाई त्यति बेला थाहा नहुन सक्छ र पनि कता कता उनको कलिलो जवान मानसिकतामा परमेश्वरको आत्माले नै त्यो आत्मबोध गरिएको देखिन्छ। ख्रिस्टको निम्ति उनले निन्दा सहन बरु सम्पत्ति ठाने, मिश्रको सम्पत्तिलाई लत्याइदिए। नम्र व्यक्ति जो आफ्नो जीवनलाई पूर्ण रूपले परमेश्वरको महिमाको लागि सुम्पन चाहन्थ्यो, मिश्रको शक्तिलाई इन्कार गर्यो, सम्मानलाई इन्कार गर्यो, सम्पत्तिलाई इन्कार गर्यो। र अन्तिममा 27 पदमा हेर्नुहोस् त, राजाको क्रोधसँग नडराएर, है, यो हामीले सुरुमै भन्यो भने मिश्र छोड्दाखेरि उनी डराएर भागेर ज्यान बचाउन भागेका होइनन्, तर यो विश्वास बचाउनको लागि उनी भागेका छन्। यो परमेश्वरले दिने उद्धारको प्रतीक बन्नको लागि उनी भागेका छन्। आफ्ना जातिहरूलाई के गरी छुटकारा दिन सक्छ कि भन्ने मोशाको एउटा झिनो आशा छ। राजाको क्रोधसँग नडराएर विश्वासद्वारा तिनले मिश्र देश छोडे, किनकि अदृश्य हुने हुनेलाई देखे झैँ तिनी स्थिर भए। अदृश्य, मोशालाई थाहा छैन परमेश्वर को हुनुहुन्छ स्पष्टसँग, अझै पनि सुनेको छ परमेश्वरको बारेमा, अदृश्य परमेश्वर हुनुहुन्छ भन्ने कुरा थाहा छ, तर मिश्र छोड्दाखेरि त्यो अदृश्य परमेश्वरलाई देखे झैँ गरेर पावलको दोस्रो कोरिन्थीमा पनि हामी we do not walk by sight but by faith, हामी विश्वासद्वारा जिउने मानिसहरू हौँ, विश्वासद्वारा हिँड्ने मानिसहरू हौँ। हामी दृश्य कुराहरूद्वारा हिँड्दैनौँ, देखिने कुराहरूमा हामी ध्यान दिँदैनौँ, नदेखिने कुरामा हामी ध्यान दिन्छौँ भने जस्तै मोशाले पनि त्यतिखेर पूर्व सबै कुरा देखेको छैन, तर उनमा विश्वास छ, हे परमेश्वर म तपाईँलाई त्यति राम्रो चिन्दिनँ, जान्दिनँ, तर मलाई थाहा छ तपाईँ हुनुहुन्छ, त्यसकारण म विश्वास गर्दछु तपाईँका दास दासीहरू जो मिश्रमा दुःख पाइरहेका छन् तपाईँले छुटकारा दिनुहुनेछ भनेर उनी मिश्र देश छोडेर परमेश्वर खोज्नको लागि गएका हुन्। वास्तवमा यो परमेश्वरलाई जुन परमेश्वरलाई उनले कानले सुनेका मात्रै थिए, अब उनी त्यो परमेश्वरलाई भेट्न निस्केका हुन्। यो प्रिन्स अफ इजिप्ट भन्ने एउटा धेरै पुरानो मुभी छ मोशाको जीवनको बारेमा, मिश्रको राजकुमार भनेर। अनि मिश्रको राजकुमारमा मोशाको पात्रलाई र त्यसपछि रामसिस अथवा फिरौनको छोरा, फारोको छोरा जो वास्तविक राजकुमार हो, यी दाजुभाइ हुन्, कजन ब्रदर्स। रामसिस र मोशा निकै मिल्ने साथीहरू थिए सुरुमा त। र अब अहिले जब मोशा उजाड स्थानबाट फर्केर जान्छ र मोशा सँगसँगै पोतिफर, पोती के अरे माफ गर्नुहोस्, यो पोतिफर होइन, पोतिफेरा, मोशाकी श्रीमती पनि आउँछ सिफोरा, र रामसिसकी श्रीमती दुईजनाको कुरा हुन्छ र मोशाकी श्रीमतीले रामसेसकी श्रीमतीलाई भन्छ, जुन दिन मोशाले मिश्र गुमाएको थियो त्यो दिन मैले मोशालाई पाएको थिएँ, तर जुन दिन मोशाले परमेश्वरलाई पायो मैले मोशालाई गुमाएको छु। अथवा त्यो दुईजनाको दुःखको समस्या। रामसेसले पनि एक दिन यो जबसम्म यो राजकुमार थिएन त्यसले मलाई माया गर्थ्यो, अब राजकुमार राज्य सत्ता पाएपछि यसले मलाई छोडिदियो भन्दाखेरि मोशाकी श्रीमतीले भन्छ, जुन दिन मोशाले परमेश्वरलाई भेटायो त्यो दिन मैले मोशालाई गुमाइसकेको छु। अब त ऊ सम्पूर्ण रूपले परमेश्वरको भइसक्यो, ऊ त परमेश्वरको लागि मात्र बाँचेको व्यक्ति भएको कारण मैले मेरो जीवनबाट मोशालाई गुमाइसकेँ भने पनि हुन्छ। तिमीले मात्र गुमाएको होइन, मैले पनि मेरो श्रीमान गुमाइसकेँ। परमेश्वरलाई जुन दिन मोशालाई भेट्यो मैले त्यो दिन मेरो श्रीमान गुमाएँ भन्छ मोशाको श्रीमती। यो त अब कथाको कुराहरू हुन्, तापनि भन्न खोजेको कुरो के भनेदेखि मिश्र देश छोड्दाखेरि मोशा त्यो परमेश्वरलाई खोज्न गएको देखिन्छ जुन परमेश्वरको बारेमा उसले अहिलेसम्म सुनेको मात्र थियो। झिनो विश्वास छ, अदृश्य परमेश्वर हुनुहुन्छ भन्ने उसलाई थाहा छ, तर भेटेको छैन र पनि देखे झैँ स्थिर भएको छ। तपाईँ र मेरो जीवनमा कहिलेकाहीँ परमेश्वरले गर्ने कुराहरू स्पष्टसँग देखिएका नहुन सक्छन्, त्यसको मतलब परमेश्वर छैन भनेको होइन। मोशालाई हेर्नुहोस्, उसँग धेरै कुराहरू थाहा छैन र पनि सारा जीवन बाजी लगाइदिएको छ यो परमेश्वरको सेवा गर्नको लागि। राज्य सत्ता गुमाइदिएको छ, मान सम्मान गुमाइदिएको छ, ऐस आराम मोज मस्ती सम्पत्ति सबै कुराहरू गुमायो केवल त्यो अदृश्य परमेश्वरमाथि राखेको विश्वासको कारण। सुनेको थियो परमेश्वरको बारेमा यसले। त पहिलो कुरो गर्दाखेरि मोशाले पहिलो 40 वर्षमा परमेश्वरको बारेमा सुनेको मात्र थियो, मेरा मानिसहरूका परमेश्वरको बारेमा सुनेको थियो होला। र यो चाहिँ मोशाको पहिलो 40 वर्षको एउटा झलक हेरौँ। दोस्रो 40 वर्षको झलक हेर्न हामी फेरि प्रस्थानमा फर्केर जाउँ। प्रस्थान 3 अध्यायको 1 देखि 6 पद पहिला हामी पढौँ र तल 14-15 सम्मै पढ्नुभयो भनेदेखि त अझै राम्रो हुन्छ, तर म केही पद ल्याउँछु। मोशाको पहिलो 40 वर्षको बयान चाहिँ हिब्रू 11 अध्यायको 24, 25, 26 पद 27 पदले गर्यो भनेदेखि दोस्रो 40 वर्षको बयानको एउटा झलक मात्रै हामी यो 3 अध्यायमा देख्दैछौँ। मोशाले आफ्ना ससुरा मिद्यानका पुजारी यित्रोका भेडा बाख्रा चराइरहेका थिए। अब यो राजकुमार हो, अहिले भेडा बाख्रा चराउँदैछ, त्यो पनि आफ्ना छैनन्, ससुराका। र तिनले भेडा बाख्रा चराउँदै उजाड स्थानको पारीतिर परमेश्वरको पर्वत अथवा होरेबसम्मै लगे। त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुका दूत तिनी कहाँ प्रकट भए र तिनले पोथ्रालाई हेरे। त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। मोशाले भने, अब म छेउमा गएर यो गजबको दृश्यलाई हेर्नेछु, त्यो पोथ्रा किन भस्म हुँदो रहेनछ। जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथ्राको बीचबाट मोशा ए मोशा भनेर तिनलाई बोलाउनु भयो। अनि तिनले भने, म यहीँ छु। तब परमेश्वरले भन्नुभयो, यता नजिक नआइजा, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने त उभिएको यो ठाउँ पवित्र भूमि हो। उहाँले अझै भन्नुभयो, म तेरा पिता पुर्खाका परमेश्वर हुँ, अब्राहम इसहाकका परमेश्वर, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर हुँ। तब मोशाले आफ्नो मुख ढाके, किनकि तिनी परमेश्वरलाई हेर्न डराए। पहिलो 40 वर्षमा नदेखेको परमेश्वर, सुनेको परमेश्वरलाई पनि देखे जस्तै स्थिर थिए मोशा। तर अब अहिले अर्को 40 वर्ष उनको जीवनमा पुरा हुँदैछ। 80 वर्षको उमेर पुग्दैछ मोशाको। र लगभग हेर्दाखेरि जब यो वार्तालाप हामी सुन्नेछौँ, मोशा र परमेश्वर बीचको वार्तालाप, त्यो वार्तालापबाट यो हामी स्पष्ट भन्न सक्छौँ कि मोशाले अब आफ्नो बोलावट, आफ्नो सेवा, आफ्नो दर्शन, आफ्नो भविष्य सबै बिर्सिसकेको जस्तो छ। ऊ उजाड स्थानमा आफ्नो ससुराको घरमा श्रीमती छोराछोरीसँगै ऊ आनन्दसँग उसलाई मिश्रको सपना पनि उसलाई मन पर्न छोडिसकेको जस्तो देखिन्छ। होला बेला बखतमा त सम्झिन्थ्यो होला, तरै पनि उसलाई लाग्यो होला त्यसको लागि म व्यक्ति होइन, म ठिक छैन, म भएको भए त म दरबारमा हुँदाखेरि नै परमेश्वरले मलाई साथ दिइहाल्नु पर्ने थियो होला, सायद म त्यो व्यक्ति होइन। त्यसै कारण बरु अब मिश्रको त्यो वैभवलाई सम्झिनुभन्दा यही उजाड स्थानको साधारण जीवनमा म सन्तुष्ट छु भन्ने जस्तो धारणा मोशाको वार्तालापबाट बुझ्दछौँ। तापनि मैले भन्न खोजेको कुरो, अब यो 40 वर्षमा जब मोशाले आफ्नो साधारण अस्तित्वलाई स्वीकार गर्दछ, आफू केही पनि होइन भन्ने अस्तित्वलाई स्वीकार गर्दछ, त्यसलाई परमेश्वरले आफ्नो प्रत्यक्ष दर्शन दिनुहुन्छ। त्यो पोथ्रामा परमेश्वरको दर्शन मोशाले भेटाउँदछ र परमेश्वरलाई हेर्नुको सट्टामा उसले आफ्नो अनुहार लुकाउँछ। अहिले आएर कता कता सुनेको थियो होला मोशाले, परमेश्वरलाई हेरेपछि मान्छे बाँच्दैन भन्ने कुरा थाहा थियो होला। यस किसिमले मोशा नम्र व्यक्ति हुन् भन्ने कुरा त्यत्तिकै बाइबलमा लेखिएको होइन रहेछ भन्ने कुरा यहाँको सामनेमा म देखाउन खोजिरहेको छु कि यो 40 वर्षको उजाड स्थानको जीवनमा मोशा आफूलाई साधारण एउटा मानिसको रूपमा र आफ्नो ससुराको घर ज्वाइँ भएर बसेको अवस्थामा उनी खुसी भएको देखिन्छ। 7, 8, 9 पदमा परमेश्वरले मोशा जा, अब तँलाई म मिश्रमा पठाउँछु, मेरा मानिसका मैले दुःख देखेको छु इत्यादि भनिसकेपछि मोशाले परमेश्वरलाई 11 पदमा यसरी जवाब दिन्छ। हेर्नुहोस् 11 पदमा, तर मोशाले परमेश्वरलाई भने, फारो कहाँ गएर इजरायलीहरूलाई मिश्रबाट ल्याउन सक्ने म को हुँ र? यो प्रश्न धेरै गम्भीर प्रश्न हो। 1-2 वर्ष होइन, 40 वर्ष भइसक्यो मोशाको जीवन उजाड स्थानमा र उसलाई विश्वास भइसक्यो कि म अब त्यो गर्न सक्ने व्यक्ति होइन। र परमेश्वरले भन्छ, म को हुँ र प्रभु तपाईँ मलाई पठाउने? हो, एकपल्ट त सोचेको थिएँ म चाहिँ गर्न सक्छु, म परमेश्वरको मानिसहरूलाई छुटकारा दिनेछु भन्ठानेको त थिएँ, तर प्रभु म त्यसको लागि योग्यको छैन, म को हुँ र? 12 पद, अनि परमेश्वरले भन्नुभयो, म तसित हुनेछु र मैले तँलाई पठाएको हुँ भन्ने कुराको चिन्ह तँलाई यो हुनेछ। जब तैँले ती मानिसहरूलाई मिश्रबाट निकालेर ल्याउनेछस् तब तिमीहरूले यही पर्वतमा परमेश्वरको आराधना गर्नेछौ। मोशा, म तिमीसँग हुनेछु, जाऊ भन्दाखेरि मोशा निश्चित हुन सक्दैन। 13 पदमा हेर्नु, मोशाले भने, हेर्नुहोस्, जब म इजरायली कहाँ गएर तिनीहरूलाई भन्नेछु, तिमीहरूका पिता पुर्खाका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो, तब तिनीहरूले उहाँको नाउँ के हो त भनेर सोधे भने मैले तिनीहरूलाई के भन्ने? यो अर्को एउटा महत्त्वपूर्ण प्रश्न मोशाले गर्दछ। पहिलो कुरो, म को हुँ र भन्ने बित्तिकै आफू केही पनि होइन भन्ने कुराको तथ्यलाई उसले स्वीकार गर्दैछ। दार्शनिक सुकरातको एउटा थेगो मैले केही दिन अगाडि पनि यहाँसँग बताएको थिएँ, I know one thing that I know nothing. उहाँ जब जब नयाँ ठाउँमा भाषण दिनको लागि, बोल्नको लागि अथवा कुनै दर्शनशास्त्रीसँग वार्ता गर्नको लागि, वाद विवाद गर्नको लागि नयाँ व्यक्तिसँग भेट्दाखेरि उहाँले भन्ने चलन त्यही थियो कि I know one thing that I know nothing, अथवा मलाई एउटा कुरो थाहा छ कि मलाई केही कुरा थाहा छैन, म यति जान्दछु मलाई केही कुरा थाहा छैन। अनि त्यसबाट उनी एक महान दर्शनशास्त्री अहिलेसम्म संसारको विशेष गरी पश्चिमा देशको दर्शनको जग नै सुकरात। जब तपाईँ र म आफू नम्र भएर, देखावटी नम्रता होइन, यथार्थमा नम्र भएर आफ्ना सारा कमजोरीलाई थाहा पाएर हात उचाल्छौँ, हो प्रभु म सक्दिनँ, म केही पनि होइन भन्दैनौँ, तबसम्म हामीमा कता कता अहङ्कारले नै काम गरेको हुन्छ। कि त नाम कमाउने अहङ्कार हुन्छ, कि कुरा कसैलाई देखाउने अहङ्कार हुन्छ, कि शत्रुलाई देखाउने, कि मित्रलाई देखाउने, कि परिवारकालाई देखाउने, कि श्रीमतीलाई देखाउने, कि बाउलाई देखाउने, कि छोराछोरीलाई देखाउने, कहीँ न कहीँ मैले पनि के गरेको छु भनेर मान्छेले हेला नगरोस् भन्ने एउटा आत्माद्वारा मान्छे अगाडि गइरहेको हुन सक्छ। मोशाले म को हुँ र भन्ने एउटा प्रश्न गर्छ। दोस्रो प्रश्न, तपाईँको नाम के हो? यो प्रश्नमा मोशाको लागि एउटा तिर्खा छ। प्रभु, मैले त तपाईँलाई सुनेको थिएँ मिश्रमा कि तपाईँ मेरा पिता पुर्खाका परमेश्वर, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकुबका परमेश्वर हुनुहुन्छ भनेर, र अब म तपाईँलाई मेरो परमेश्वर भनेर चिन्न चाहन्छु। म तपाईँको नाम थाहा पाउन चाहन्छु। अहिलेसम्म परमेश्वरको नाम कसैले सोधेको थिएन मानव इतिहासमा बाइबलीय प्रकाश अनुसार। मोशा मात्रै त्यो व्यक्ति हो जसले परमेश्वरको नाम सोध्छ। र नाम सोध्नुको मतलब त्यही थियो कि म तपाईँलाई नजिकबाट चिन्न चाहन्छु, तपाईँ को हुनुहुन्छ भन्ने कुरा म जान्न चाहन्छु, ताकि त्यसपछि म विश्वास गर्न सकौँ। म के भनौँ प्रभु, को तिमीलाई पठाउने परमेश्वर हामी चिन्दैनौँ भनिदिएको खण्डमा मैले के भन्ने त भन्दाखेरि त्यसपछि परमेश्वरले मोशालाई आफ्नो वास्तविक एउटा अहिलेसम्म कुनै मानिसलाई नदेखाइएको प्रकाश देखाउनु छ। म हुँ जो म हुँ। मोशा, मै नै भूतकाल हुँ, मै नै वर्तमान हुँ, मै नै भविष्य हुँ, म नै सबै कुरा हुँ र सारा संसारका यावत थोकहरू मबाटै बनेका हुन्। त्यसकारण मोशा, म तिमी सँगसँगै रहनेछु र मानिसले मेरो नाम सोधेको खण्डमा तिमीले भन्नु, म हुँ जो म हुँ भन्नेले पठाएको हो। र यो दोस्रो 40 वर्षको अन्तरालमा हामीले मोशाको जीवनको समीक्षा गर्न चाहेको खण्डमा यही भन्न सक्छौँ कि दोस्रो 40 वर्षमा मोशालाई अथवा मोशाले परमेश्वरलाई व्यक्तिगत रूपमा आफ्नो परमेश्वरको रूपमा चिन्दछ। पिता पुर्खाको परमेश्वर मात्र नभएर आफ्नो परमेश्वर, जसको नाम मोशालाई थाहा छ। तपाईँ र मेरो जीवनमा पनि यो येशू ख्रीष्टको बारेमा सुनेर मात्र पुग्दैन। तपाईँ र मेरो मण्डलीमा पास्टर अगुवाहरूले दिएको वचन प्रचारले मात्र पुग्दैन। हो, वचन प्रचार आवश्यक छ। म आफै, हामी कतिजना यहाँ पास्टरहरू छौँ, हरेक दिन यसरी यो अनलाइनको माध्यमबाट पनि आएर वचन प्रचार गर्नुको मुख्य उद्देश्य नै हामी सबैजना परमेश्वरलाई चिन्न सकौँ नै हो। तर जबसम्म तपाईँ व्यक्तिगत हिसाबले येशू ख्रीष्टलाई चिन्नुहुन्न, तबसम्म तपाईँको विश्वासमा त्यस्तो प्रकारको जल्दोपन आउँदैन जो मोशाको जीवनमा आएको हामी देख्दैछौँ। हाम्रो व्यक्तिगत जीवनमा येशू ख्रीष्टसँग जम्का भेट हुनुपर्छ। सुनेको आधारमा पनि हो, सुनेर विश्वास गर्दा मुक्ति त हामीले पाउँछौँ, तर त्यो मुक्ति पाइसकेपछि ख्रीष्ट येशूसँग हाम्रो त्यो घनिष्ठता, त्यो मित्रता जुन पावलले भन्छ, अबदेखि जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवनमा जिउँदछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसलाई उहाँले मेरो उद्धारको निम्ति बलिदान स्वरूप पठाउनु भयो। त्यो ख्रीष्ट येशूसँगको घनिष्ठता। अनि यहाँनिर अर्को कुरो के चाहिँ भन्न मन लाग्छ भने धेरै क्रिस्चियनहरू आफ्नो जीवनमा ख्रीष्ट येशूलाई एकदमै नजिकमा ल्याउन डराउँछन्। जसरी मोशा त्यो जलिरहेको पोथ्रोको सामनेमा आफ्नो अनुहार लुकाउँदैछ र परमेश्वरले नै भन्दै हुनुहुन्छ, मोशा यो पवित्र स्थानमा त उभिएको छस्, तेरो खुट्टाको जुत्ता निकाल भन्दाखेरि डराएको छ। त्यस्तै किसिमले आज पनि धेरै क्रिस्चियन दाजुभाइहरू, दिदीबहिनीहरू आफ्नो जीवनमा कता कता अलिकति कमी कमजोरी अथवा कहीँ रिसाएको, कहीँ पाप गरेको छ भने येशू ख्रीष्टलाई त्यो घनिष्ठतामा ल्याउँदा डराउँछन्। के पो भन्ने हो प्रभुले भन्ने एउटा डर हुन्छ। त्यसै कारण नयाँ नियममा हामीलाई, नयाँ नियममा मात्र होइन, पुरानो नियममा इजिकेल र यर्मियाले बडो स्पष्टसँग त्यो नयाँ करारको बारेमा बयान गर्दा परमेश्वरले के भन्नुभयो? म तिमीहरूका पाप क्षमा गर्नेछु, म तिमीहरूलाई शुद्ध पार्नेछु, म तिमीहरूमा पवित्र पानी छिर्कनेछु, म तिमीहरूको त्यो पाप गर्ने हृदयको के अरे त्यो ढुङ्गाको हृदय निकाल्नेछु, म तिमीहरूभित्र नयाँ हृदय हाल्नेछु, म तिमीहरूमा नयाँ आत्मा हाल्नेछु र त्यसपछि म मेरो आत्मा तिमीहरूमा हाल्नेछु। अथवा परमेश्वर हाम्रो नजिक आउन चाहन्छ, यद्यपि हामी पापसँग लडीबडी खेलिरह हुन सक्छौँ। त यहाँनिर येशू ख्रीष्टको नजिक जानको लागि पश्चाताप र स्वीकार भन्ने दुईटा शब्द मैले केही दिन अगाडि मेरो फेसबुक स्ट्याटसमा पनि लेखेको थिएँ। कन्फेसन, यूहन्ना पहिलो यूहन्ना 1 अध्यायको 9 पदमा पनि त्यही भन्छ कि यदि हामीले हाम्रा पाप स्वीकार गर्यौँ भनेदेखि परमेश्वर हामीलाई क्षमा दिन तयार हुनुहुन्छ, हामीलाई अधर्मबाट शुद्ध गर्न तयार हुनुहुन्छ। तर कहिलेकाहीँ क्रिस्चियनले के चाहिँ सोच्छन् भनेदेखि, ओहो मैले अब पाप गरेको छु, यहाँनिर गल्ती गरेको छु, अब पश्चाताप गरेर यो पापबाट पूर्ण रूपले छुटकारा पाएर बल्ल त्यसपछि म येशूको नजिक जान सक्छु होला भन्ने त्यो गलत प्रकारको सोचले गर्दाखेरि धेरै क्रिस्चियनहरू मोशाले जस्तै परमेश्वरको आम्ने सामने भेट हुन डराउँछन्। जब हाम्रो जीवनमा हामी गल्ती गरिपठाउँछौँ, परमेश्वरबाट टाढा जाने होइन, परमेश्वरतिर दौडिनु पर्ने हो। त्यतिखेर कन्फेस, स्वीकार भने, हे प्रभु म कस्तो पापी भनेर हात उचाल्ने, हेर्नुहोस् प्रभु म कस्तो अयोग्य दुष्ट, अझै पनि म मेरा पापमै फर्किरहेको छु, हे परमेश्वर म माथि दया गर्नुहोस्। अनि त्यसपछि पश्चाताप गर्नुहुन्छ। पहिला हामी स्वीकार गर्छौँ र परमेश्वरले हामीलाई कहिल्यै पाप नगरे सरह आफ्नो अँगालोमा लिनुहुन्छ। र जब परमेश्वरको अँगालो बडो टाइटसँग महसुस गर्दछौँ, बल्ल हामी पश्चाताप गर्न सक्छौँ। याद गर्नुहोस्, धेरै मानिसहरू येशू ख्रीष्टको नजिकको उपस्थिति अनुभव नगरिकनै पश्चाताप गरेर बल्ल त्यो उपस्थितिमा आउन खोज्छन्, त्यो कहिल्यै सम्भव हुँदैन। आफ्ना पाप स्वीकार गरेर पापमा मरेको अवस्थामा हुँदा नै ख्रीष्ट हाम्रो लागि मर्नुभयो भन्ने तथ्य हामी बिर्सनु हुँदैन। हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हामीले धर्म कर्म गरेर शुद्ध पवित्र पारेर येशू हाम्रो नजिक आउनु भएको होइन। हामी पापी छँदै ख्रीष्ट हाम्रो नजिक आउनुभयो। हाम्रा पापसँगै ख्रीष्टले हामीलाई आफ्नो अँगालोमा हाल्नुभयो। जति धेरै तपाईँ ख्रीष्टको अँगालोको न्यानोपनालाई महसुस गर्नुहुन्छ, त्यति धेरै आफ्ना पापबाट पश्चाताप गरेर तपाईँ धार्मिकताको बाटोमा अगाडि जान सक्नुहुन्छ। त्यसै कारण मोशा जसरी परमेश्वरको नजिक छ, म कहाँ सक्छु र प्रभु, म केही पनि होइन, उसले स्वीकार गर्दैछ र पनि भन्दैछ, म तपाईँलाई अझै चिन्न चाहन्छु, तपाईँको नाम के हो? तल समय पढ्दाखेरि सबै कुरा प्रभुले म यस्तो यस्तो गर्नेछु भन्दा अन्तिममा आएर होइन प्रभु अरूलाई नै पढाउनुहोस् भनेपछि परमेश्वर नै त्यसपछि रिसाउनु भएको छ। त्यो बेग्लै पाटो छ। तापनि मुख्य भन्न खोजेको कुरो, मोशा संसारको सबैभन्दा नम्र व्यक्ति थिए, किनभनेदेखि जन्मसिद्धै आफ्नो जीवनमा परमेश्वरले गर्नुभएको अनुग्रह मोशालाई थाहा थियो। त्यसपछि 40 वर्षसम्म उनी त्यो पर्खेरै बसेका थिए। प्रयास गरेको हुनसक्छ, तर आफ्नै प्रयासले सफल नहुने देखेपछि लाग्यो होला मोशालाई सायद म खासै कोही पनि होइन, केही पनि होइन। अनि उजाड स्थानमा 40 वर्षसम्म चित्त बुझाइसकेका थिए आफ्नो जीवन त्यत्तिकै सेलाउनको लागि। तर परमेश्वर फेरि मोशा कहाँ देखा पर्नुहुन्छ। 40 वर्षसम्म सुनेको परमेश्वर 40 वर्षपछि 80 वर्षको उमेरमा आइपुग्दाखेरि मोशाको सामनेमा प्रत्यक्ष देखिन्छन्। मोशाले देख्न थाल्दछ परमेश्वरलाई। हिब्रू 12 अध्यायमा भनेको छ, पवित्रता बिना कसैले परमेश्वरलाई देख्न सक्दैन। त्यो पनि पछि जोडौँला। अब मोशाको अर्को 40 वर्षको घटनालाई पनि हामी प्रस्थान 33 अध्यायमा जाउँ। प्रस्थान 33 अध्यायको 7 पदबाट पढौँ। यो चाहिँ अर्को चाल। अब मोशा मिश्रमा जान्छन्। मिश्रबाट इजरायलीहरूलाई छुटकारा दिएर उजाड स्थानमा कैयौँ वर्ष बितिसकेको छ। अब यो तेस्रो 40 वर्षको जीवनमा एउटा झलक मात्रै, एउटा क्षण हामी हेरौँ मोशाको जीवनमा। त्यो चाहिँ प्रस्थान 33 को 7बाट हेरौँ। मोशाले चाहिँ छाउनीदेखि बाहिर धेरै टाढामा पाल टाग्ने गर्थे। तिनले त्यसलाई भेट हुने पाल भन्थे। परमप्रभुसित भेट गर्न चाहने प्रत्येक व्यक्ति छाउनीको बाहिर भएको त्यही भेट हुने पालमा जान्थ्यो। जब मोशा निस्केर भेट हुने पालमा जान्थे, तब सबै मानिसहरू उठेर आफ्नो पालको ढोकामा खडा भई मोशा त्यस पालभित्र नपसुन्जेलसम्म तिनीहरूतिर नै हेरिरहन्थे, तिनीतिर नै हेरिरहन्थे। 9 पद, जब मोशा त्यस पालभित्र पस्थे तब बादलको खाँबो ओर्लेर पालको ढोकामा खडा हुन्थ्यो। तब परमप्रभु मोशासित कुरा गर्नुहुन्थ्यो। पहिलो 40 वर्षमा मोशाले सुनेको मात्र थियो। दोस्रो 40 वर्ष मोशाले परमेश्वरलाई बडो अदृश्य, परमेश्वरलाई पनि दृश्य रूपले दर्शन देख्दछ र परमेश्वरको नाम थाहा पाउँदछ। तेस्रो 40 वर्षमा मोशा र परमेश्वर बातचित गर्दै हुनुहुन्छ। 10 पद, जब मानिसहरूले बादलको खाँबो पालको ढोकामा खडा भएको देख्दथे तब तिनीहरू उठेर आफ्नो पालको ढोकामा आराधना गर्थे। परमप्रभु मोशासित यसरी आम्ने सामने कुरा गर्नुहुन्थ्यो जसरी कोही आफ्ना मित्रसित कुरा गर्दछ। आम्ने सामने मित्रसँग कुरा गरे सरह मोशा र परमेश्वर बीचको दूरी अब एकदमै घटिसकेको छ। मोशा परमेश्वरको मित्र कहलिएका छन्। त एउटा पुरुषको जीवनमा नम्रता चाहिँ कमजोरी होइन। कहिलेकाहीँ नम्र भएपछि तपाईँलाई कसैले बेइज्जत गरेको खण्डमा त्यसको बदला लिन सक्नु भएन, त्यसको प्रतिकार गर्नु भएन भने हेर्नेहरूले त तपाईँलाई भन्न सक्छन् कस्तो नामर्द होला भनेर। तर वास्तवमा नम्र व्यक्तिले सहेरै बस्दछ, अपमान पनि सहेरै बस्दछ। रवि जखरायाले एउटा घटना आफ्नो प्रचारमा जहिले पनि बताउनुहुन्थ्यो। त्यो चाहिँ घटना मलेसियामा घटेको घटना। दक्षिण अफ्रिकाको प्रख्यात मुसलमान विद्वान अहमद दिदात भन्ने व्यक्ति क्रिस्चियनहरूको खिल्ली उडाउनुसम्म उडाउँदथ्यो। र एक दिन मलेसियाको विश्वविद्यालयमा अहमद दिदाले वचन दिएपछि मुसलमानहरू मात्रै उत्तम जाति हो, क्रिस्चियनहरू त यस्ता र उस्ता भनेर येशू ख्रिस्टको अथवा बाइबलको बेइज्जत गरेको थियो। अनि त्यसपछि त्यही खिल्ली उडाउने क्रममा मत्तीमा प्रभुले भनेछ कसैले तिम्रो एउटा गालामा हान्छ भने अर्को पनि थापिदेऊ भनेको खण्डमा उसले चुनौती दिएछ। यहाँ कोही छ, यो दर्शकहरूमध्ये कोही छ, यो कस्तो बेकुब बाइबलले कस्तो बेकुब सन्देश दियो। किनभने मुसलमानमा बदला नै सबभन्दा ठुलो कुरो हो। अनि क्रिस्चियनहरू चाहिँ कस्ता कमजोरहरू, यी निर्दयहरू, नामर्दहरू, हेर त यिनीहरूको गुरुले दिएको शिक्षा एउटा गालामा हान भनेको छ, अर्को गाला थापिदिनु भनेको छ। हामी त्यस्तो गर्दैनौँ, कुरानले हामीलाई त्यस्तो, हामीले त तिनीहरूको घाँटी छिनालिदिनुपर्छ भनेर निकै धम्की। कोही छ यो यस्तो भिडमा अर्को गाला थाप्न सक्ने भन्दाखेरि त्यहाँको एउटा क्रिस्चियन प्रोफेसर, शिक्षक, विश्वविद्यालयमा पढाउने प्राध्यापकले उठेर भन्छ, मिस्टर दिदात, I do, म विश्वास गर्छु, येशू प्रभुले जे भनेको छ म पालन गर्छु भन्दाखेरि गर्छस्, त्यसो भए माथि आइज स्टेजमा भनेर बोलायो। बोलाइसकेपछि अहमद दिदाले बेसरी एउटा गालामा पड्काइदियो। अनि त्यसपछि अब एउटा जवान के अरे बलियो पुरुषले हानेपछि तपाईँको त्यो तिरमिरी नै हुन्छ। अनि आफूलाई कम्पोजमा ल्याइसकेपछि अर्को गाला पनि फर्काइदियो। अनि अर्को गाला पनि हान्न लागेको बेलामा कता कता उसको भित्रमा केही लाग्यो होला, अप्ठ्यारो लाग्यो होला। अनि तल मान्छेहरू एकदमै त्यो गललललल भएर त्यो प्रचारकलाई ताली बजाउनुको सट्टामा पनि कस्तो एउटा अभद्र व्यवहार गर्ने व्यक्ति भने त्यो बु भन्ने शब्द चलाउँछ अङ्ग्रेजीमा। फेरि अहमद दिदात होइन होइन, त्यति मात्र होइन, तेरो बाइबलले त भन्छ कसैले तिम्रो सुरुवाल के अरे खोज्छ भने त्यो कमिज खोज्छ भने सुरुवाल पनि देऊ भनेको छ। Can you give me your shirt भनेर तिम्रो सर्ट दिन सक्छ। अब मुसलमान समाजमा नाङ्गिनु एकदमै बेइज्जती कुरा हो। अनि त्यो शिक्षकले सर्ट निकालेर म दिदाको हातमा दिइदियो। सर्ट मात्र होइन, अब तेरो कट्टु प्यान्ट पनि निकाल भनेर उसले त्यसपछि त्यो बेल्ट यताउता हेऱ्यो, अप्ठ्यारो लाग्यो, त्यहाँ स्त्रीहरू सबै छन्। बेल्ट खोल्नुभन्दा अगाडि सबै मानिसहरू खडा भएर त्यहाँनिर त्यो दिदारलाई नै त्यसपछि स्टेजबाट समातेर लगे। यस्तो पनि हुन्छ यो अभद्र व्यवहार भनेर। अनि पछि त्यहाँ त्यो प्रोफेसरले आफ्नो सर्ट र त्यो लगेर आफ्नो अफिसमा जान्छ र त्यसपछि कैयौँ समय घन्टासम्म उसको अफिसदेखि लिएर परसम्मै त्यहाँका मुसलमानहरू, विद्यार्थीहरू, प्रोफेसरहरू उसँग माफी माग्नको लागि आएका थिए रे। भन्न खोजेको कुरो त्यो दक्षिण अफ्रिकाको कट्टरपन्थी महान विश्व प्रख्यात विद्वानको कति बेइज्जती भयो, तर एउटा प्रोफेसरले नम्रतापूर्वक येशू प्रभुको वचन म पालन गर्छु भनेर त्यो बेसरी थप्पड पनि खायो। त्यसपछि मानिसको सामनेमा बेइज्जती भएको थियो, तर अन्तिममा उसको विजय हुन्छ। त्यो त्यहाँका सारा विद्यार्थी र शिक्षकहरूले आफ्नो अनुहार झुकाउनु पर्ने अवस्था आयो। नम्रताले तपाईँ मेरो जीवनमा त्यस्तो महान काम गर्छ। मोशा त्यत्तिकै परमेश्वरलाई देख्ने व्यक्ति बनेका होइनन्। तपाईँ मेरो जीवनमा त्यत्तिकै हामी प्रभु येशूको त्यो जल्दो बल्दो उपस्थिति अनुभव गर्न सक्दैनौँ। त्यत्तिकै परमेश्वरले दिने आशिष हामी पनि परमेश्वरको वचन अनुसार आफैलाई नम्र बनाएर आफू केही पनि होइन, म जे छु जस्तो छु ख्रीष्ट येशूको अनुग्रहले मात्र छु र म त्यो येशूलाई नजिकबाट चिन्न चाहन्छु भनेर तपाईँ एउटा घरको बाउ, घरको पति तपाईँ हुनुहुन्छ, घरको पिता तपाईँ हुनुहुन्छ, छोरा हुन सक्नुहुन्छ। मण्डलीमा पुरुषको जिम्मा, यदि हाम्रो मण्डलीहरूमा सारा पुरुषहरूमा यस्तो प्रकारको चरित्र भइदिएको भए आज मण्डली स्वर्ग हुन्थ्यो। मण्डलीमा समस्या ल्याउने त्यो व्यक्ति हो जो अहङ्कारले भरिएको हुन्छ, जो स्वार्थले भरिएको हुन्छ, जो लोभले भरिएको हुन्छ, जो अभिलाषाले भरिएको हुन्छ, जो क्षणिक अभिलाषा, जो सम्पत्तिको पछि लागेको छ, जो पापी अभिलाषाको शिकार भएको छ, जसमा अहङ्कार छ, ती व्यक्तिहरूले मात्र मण्डलीमा समस्या ल्याउँछन्। तर जो व्यक्ति नम्र छ, जो ख्रिस्टको लागि बेचिएको छ, जो ख्रिस्टको लागि आफ्नो सर्वस्व त्याग्न चाहन्छ भनेदेखि त्यो व्यक्तिले मण्डलीमा स्वर्ग निम्त्याउँछ, आशिष निम्त्याउँछ। पुरुषमा त्यति ठुलो जिम्मेवारी छ। अनि जब बाउको उदाहरण छोराछोरीले देख्नेछन्, त्यसपछि त्यो परिवारमा त्यस्तै प्रकारको अवस्था हुनेछ, त्यो समाज त्यस्तै बलियो हुनेछ। समय धेरै गइसकेको छ। परमप्रभु मोशासित आम्ने सामने बात गर्दै हुनुहुन्छ मोशाको अन्तिम जीवन। र जब मोशाको मृत्यु हुन्छ त्यति बेलामा मोशाको दाह संस्कार गर्न पनि स्वयं स्वर्ग ओर्लेर आउँछ। मान्छे थिएन त्यो पर्वतमा, स्वर्गदूतहरूले आएर मोशाको शरीरको सम्मानपूर्वक दफन गरेको कुरो बाइबलले उल्लेख गर्दछ। अब यो नम्रताको कुरो गर्दाखेरि हामी गन्ती 12 अध्यायमा जाउँ। मोशा नम्र थिए त भन्छौँ, तर कस्तो अवस्थामा उनको नम्रता देखिएको छ त्यो पनि हामी हेरिहालौँ। समयले हामीलाई साथ दिएको खण्डमा गन्ती 12 अध्यायमा जानुहोस् त, त्यसको 1 देखि 6 पदमा पढ्छु। संसारमा सबैभन्दा नम्र व्यक्ति मोशा, तर त्यो नम्रता कस्तो स्थितिमा देखा परेको छ। मोशाकी कुशी पत्नीको कारणले मरियम र हारुन मोशाको विरुद्धमा बोल्न लागे। मोशाको विरुद्धमा आफ्नै परिवारका मान्छेहरू बोल्दैछन्। हारुन आफ्नो दाई, मरियम आफ्नै दिदी, किनभने तिनले कुशी। 2 पद तिनीहरूले भने, के परमप्रभु केवल मोशाद्वारा मात्र कुरा गर्नुभएको छ र? के उहाँले हामीद्वारा पनि कुरा गर्नुभएको छैन र? अर्को शब्दमा, के परमप्रभु मोशाद्वारा मात्र बोल्नुहुन्छ र हामीद्वारा बोल्नु भएको छैन र? धेरै पटक मण्डलीमा विद्रोह ल्याउने व्यक्तिले यही भाषा चलाउँछन्। अनि परमप्रभुले यो कुरा सुन्नुभयो, मोशा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए। यहाँबाट लेखिएको छ। परमप्रभुले तुरन्तै मोशा, हारुन र मरियमलाई भन्नुभयो, तिमीहरू तिनैजना भेट हुने पालमा आओ। अनि तिनैजना आए। तब परमप्रभु बादलको खाँबोमा आई भेट हुने पालको ढोकामा उभिएर हारुन र मरियमलाई बोलाउनु भयो। तब ती दुवै अघि आए। तब उहाँले भन्नुभयो, अब मेरो कुरा सुन। जब तिमीहरूका बीचमा परमप्रभुको कुनै अगमवक्ता छ, तब म त्यससँग दर्शनमा आफूलाई प्रकट गर्छु, त्यससँग सपनामा कुरा गर्छु। तर मेरो दास मोशासित त म त्यसो गर्दिनँ। त्यो त मेरो सबै घरानामा विश्वासी छ, त्यससँग म गुप्त रीतिले होइन तर आम्ने सामने प्रष्टसँग कुरा गर्छु र मेरो स्वरूप त्यसले हेर्छ। यसै कारण मेरो दास मोशाको विरुद्धमा बोल्न तिमीहरूलाई किन डर लागेन? हेर्नुहोस्, मोशा परमेश्वरको सामनेमा आम्ने परमेश्वरको स्वरूप देख्नेका, स्वयं परमेश्वर आफै आएर ती हारुन आफ्नै परिवारका सदस्यले मोशालाई विरोध गर्दाखेरि पनि मोशाले बदला लिनुको सट्टामा तलसम्म पढ्दै जानुभयो, मोशाको प्रार्थनाद्वारा तिनीहरू निको हुनेछन्। र परमेश्वरले भन्नुहुन्छ, तिमीहरूलाई डर लागेन मोशाको विरुद्धमा बोल्नको लागि? किनभने त्यो मोशा यो मेरो यस्तो दास हो जसलाई म मेरो मित्र कहलाएको छु, मेरो सामनेसम्म म एकले अर्काको अनुहार हेरेर हामी कुरा गर्दछौँ।
हो, म अगमवक्ताद्वारा पनि बोल्छु, तर मोशा चाहिँ विशिष्ट खालको व्यक्ति हो, किनभनेदेखि मोशा संसारको सबैभन्दा नम्र व्यक्ति थियो। नम्रताको शक्ति हामी हेर्दैछौँ। अब यो नम्रताको शक्ति अर्को ठाउँमा पनि जाँचिएको छ। गन्ती 16 अध्यायमा जानुहोस्। कोराका सन्तानको विद्रोह त्यहाँ छ। गन्ती 16मा पहिलो त यहाँ त गन्ती 12मा चाहिँ आफ्नो घरानाले विरोध गरे। गन्ती 16मा चाहिँ अगुवाहरू मोशाको विरुद्ध 250 जना अगुवाहरू मोशाको विरुद्धमा आएछ। त्यसका 3 जना चाहिँ नाइकीहरू छन्। 3 जना नाइकीहरूले 250 जना अगुवाहरूलाई समेत मोशाको विरुद्धमा बोल्न लगेका छन्। तर त्यस्तो स्थितिमा पनि मोशाको आचरण हेर्नुहोस्। गन्ती 16को 1बाट पढ्छु म। लेबीका पनाती कहातका नाति इसहारका छोरा कोरह र साथै रुबेनको कुलका एलियाबका छोराहरू दातान र अबिराम अनि पेथेलका छोरा ओन अटेरी भए। अनि उनीहरू इजरायलीहरूका केही मानिसहरू अर्थात् सभामा बोलाइएका समुदायमा नाउँ चलेका 250 नेताहरूसित मोशाको विरुद्धमा खडा भए। उनीहरू मोशा र हारूनका विरुद्धमा जम्मा भई तिनीहरूलाई भने, तपाईँहरूले अति गर्नुभयो, समुदायका सबैजना पवित्र छन् र परमप्रभु तिनीहरूका बीचमा हुनुहुन्छ, तपाईँहरू किन आफूलाई सबैभन्दा उच्च तुल्याउनुहुन्छ? जुन कुरो हारून र मरियमले भनेको थिए त्यस्तै कुरो यी 250 जना अगाडि, तिमीहरू को हो आफूलाई बढी ठान्ने? हामी पनि पवित्र छौँ, हामीसँग पनि पवित्र हुनुहुन्छ, हामी पनि गर्न सक्छौँ, तिमीहरू को हो भन्दाखेरि मोशाको व्यवहार हेर्नुहोस्। 4 पदमा यो कुरा सुन्ने बित्तिकै मोशा घोप्टो परे। यो अर्को एउटा नम्रताको प्रतीक हामी देख्दैछौँ, मोशा घोप्टो परे। अब लामो कथा छ, समयले डाँडा काट्यो। पछि परमेश्वरले यी 250 जना यी कोराका सन्तान समेत परमेश्वरको दण्डमा जमिनै फाटेर तिनीहरू जिउँदै जमिनमा गाडिएर नष्ट हुन्छन्। तपाईँ र म जब नम्र हुन्छौँ भनेदेखि परमेश्वर हाम्रो पक्षमा उभिनुहुन्छ। बदला लिने काम हामी परमेश्वरको हातमा छोड्छौँ भनेदेखि हामीले बदला लिनु पर्दैन, परमेश्वर त्यसको जिम्मा लिनुहुन्छ। त्यसपछि त्यो अगुवाहरू मात्र होइन, त्यसै गन्ती 16 अध्यायकै 42 पदमा जानुहोस् त, 41-42 पदमा हेरौँ त। 41 पदबाट कोराका सन्तान मरेर गइसके, परमेश्वरको दण्ड चारैतिर आइरहेको छ र पनि मानिसहरूले सिकेका छैनन्। हेर्नुहोस्, नम्र व्यक्तिको विरोध गरि नै राख्छन् मान्छेहरू। 41 पद, भोलिपल्ट इजरायलीहरूका जम्मै समुदायले मोशा र हारूनका विरुद्धमा यसो भनेर गनगनाए, तपाईँहरूले नै परमप्रभुका मानिसहरूलाई मार्नु भएको। हेर्नुहोस्, परमेश्वरको दण्ड, परमेश्वरले दण्ड दिनुभएको छ, तिनीहरू भन्छन् तिमीहरूले मारेका हौ। तर जब समुदायले मोशा र हारूनका विरुद्धमा भेला भई भेट हुने पालतिर हेरे, तब अचानक बादलले त्यसलाई ढाक्यो र परमप्रभुको महिमा देखा पर्यो। मोशा र हारून भेट हुने पालको अघि गए अनि परमप्रभुले मोशालाई भन्नुभयो, तिमीहरू चाहिँ यस समुदायबाट पर हटिजाऊ र म यिनीहरूलाई पलभरमा भस्म गर्नेछु। तब तिनीहरू घोप्टो परे, फेरि अर्को पटक घोप्टो परे। र यतिखेर त मोशा घोप्टो मात्र परेनन् कि परमेश्वरले तिमीहरू अलग्गै जाऊ, म यिनीहरूलाई नष्ट गरिदिन्छु भन्दाखेरि कहीँ चाहिँ कतिजना त गयो होला। मोशाले हारूनलाई होइन होइन, हामीले यिनीहरूलाई छोड्नु भएन, यिनीहरू न त प्रभुले यिनीहरूलाई सखा पार्छन्, बरु हारून तिमी तुरन्तै गएर अब परमेश्वरको सामनेमा पश्चाताप गर, प्रायश्चित गर यिनीहरूको लागि। अनि धूप हुने एउटा धुपोहरू लगेर मरिरहेकाहरू र जीवितहरूका बिचमा हारून उभिन्छ। मोशा चाहिँ घोप्टो परेर परमेश्वरलाई बिन्ती गरिरहेको हुन सक्छ। मोशा आफ्ना शत्रुको विनाश चाहँदैन थियो। मोशा आफ्ना विद्रोहीहरूको नाश भएको कोराहरूलाई पनि उसले सकेसम्म भनेको थियो, ए भाइहरू यस्तो नगर, पश्चाताप गर, मेरो विरुद्ध नबोल। तर तिनीहरूले मानेन, नष्ट भए। अब यी मानिसहरू पनि मोशाको विरुद्ध आएर नष्ट हुने बेलामा मोशाले छोड्न सक्थ्यो, ल जेसुकै गर भनेर। तर मोशा घोप्टो परेर प्रार्थना गर्दछ, हारूनलाई भन्दैछ धुपोहरू लगेर जिउँदा र मरेका बिचमा तिमी उभिनु। नभन्दै हारून जिउँदा र मरेका बिचमा जाँदाखेरि अनि परमप्रभुले पठाउनु भएको त्यो रुढी रोकिन्छ र मानिसहरू बाँच्छन्। अर्को पटक पनि यो सुनको बासा बनाइसकेपछि पनि जब परमेश्वरले म तिनीहरूलाई नष्ट गरिदिन्छु भन्दाखेरि मोशाले होइन प्रभु, तिनीहरूलाई पाप क्षमा गर्नुहोस्, यदि तिनीहरूलाई नष्ट गर्नुहुन्छ भने बरु मेरो नाम जीवनको पुस्तकबाट हटाइदिनुहोस्। मानिसको लागि आफ्नो ज्यान दिन तयार थिए मोशा, कारण उनी बचपनदेखि नै परमेश्वरको त्यो अनुग्रहमा भिजेका व्यक्ति देखिन्छन्।
म सानै उमेरमा मर्नुपर्ने व्यक्ति थियो, प्रभुले मलाई जीवन दिनुभयो, यसकारण यो जीवनद्वारा म परमेश्वरको सेवा गर्न चाहन्छु भनेर उनीहरूले पहिलो 40 वर्षमा मिश्रबाट इजरायलीहरूलाई छुटकारा दिन खोज्दा असफल भए। दोस्रो 40 वर्षमा उनलाई थाहा भयो वास्तवमा म खासै गर्न सक्ने व्यक्ति केही पनि होइन, र पनि परमेश्वरले त्यसपछि मोशालाई छानेर पठाउँदाखेरि उनी इमान्दार भएर जान्छन्। र तेस्रो 40 वर्षमा मोशाले परमेश्वरको नाम मात्र सुनेन, अब परमेश्वरको अनुहार हेर्न थाल्दछ। अनि 12 हिब्रूमा गइहालौँ, मैले खोलेको छैन, म त्यस कारण अलि समय लाग्छ होला। हिब्रू 12:13-14 पदमा जानुहोस् त। हिब्रू 12:13-14 पदमा परमेश्वरको वचनले छ, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर, पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। सबैसँग शान्तिमा बस्ने गर, नम्र व्यक्ति, धन्य नम्र हुनेहरू तिमीहरूले पृथ्वीको अधिकार पाउनेछौ, धन्य हृदयमा शुद्ध हुने तिमीहरूले परमेश्वरलाई देख्नेछौ। यहाँनिर मोशा हृदयमा निश्चल व्यक्ति देखिन्छ र यसले परमेश्वरलाई देख्दछ। र यो अपवित्रता चाहिँ तितोपना। त 13 पद, ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनको जरो उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्, अपवित्र नपारोस्। तितोपना मानिससँग टुक्रिएको सम्बन्ध अपवित्रता हो भनेदेखि आफ्ना शत्रुहरूको लागि पनि प्रार्थना गरेर तिनीहरूको मुक्ति चाहनु चाहिँ पवित्रता हो। त्यसै कारण मित्रहरू, तपाईँको जीवनमा यदि कसैले तपाईँलाई अपमान गरेको छ, गाली बेइज्जती गरेको छ, तपाईँलाई धोका दिएको छ भने पनि रिस उठ्नु स्वाभाविकै हो। मोशालाई पनि रिस उठेको छ धेरै ठाउँमा। तर जब त्यो रिस मर्छ त्यसपछि हामी आफैले आफैलाई नम्र तुल्याएर परमेश्वरको सामनेमा घोप्टो पर्यौँ, नम्र भयौँ भनेदेखि परमेश्वरले हाम्रो जीवनमा अझ बढी अनुग्रह गर्नुहुन्छ र हामी परमेश्वरलाई नजिकबाट चिन्दछौँ। म मेरो जीवनको अनुभव तपाईँलाई भन्छु फेरि, जब जब मेरो विरुद्धमा सुरुमा विश्वास गर्दाखेरि मेरो परिवार, बाउ आमा, आमा होइन बाउ नै मेरो विरुद्धमा उठ्नु भएको थियो, सम्पत्ति दिन्न भनेर त्यहाँ धम्की दिएको थियो। अनि मलाई बडो आनन्द, हे परमेश्वर, मेरो बाउले मलाई सम्पत्ति नदिए पनि म तपाईँलाई कहिल्यै छोड्ने छैन। मलाई प्रभुको नजिक जान त्यसले मद्दत गरेको थियो। यदि मेरो बाउले मलाई विरोध नगरेको भए ठिकै छ, विश्वास गरिस् त जेसुकै गर न, तेरो इच्छा हो, दुनियाँमा कसका केले के गरेको छ भनेको भए सायद त्यस्तो। तर जुन दिन बाउले तँलाई म आज नै मार्छु, तँलाई मैले जन्मको दिनमा मार्नु परेको थियो तर अहिलेसम्म मारेन, त आज यसरी विधवा भयो, अब तँलाई सिध्याउँछु भनेर त्यो घङ्गारको लट्ठुले मेरो टाउकोमा हिर्काउँदाखेरि म घरबाट भागेको थिएँ। अनि पछि तँलाई सम्पत्ति दिन्न भन्नुभयो र नभन्दै गएको सालमा मैले मेरो बाउको त्यो अंशबाट के भन्छ, वारिस नामा कि के भन्छ, हकदाबी गर्दिनँ भनेर कागजमा साइन गरेपछि मालपोत कार्यालयमा बल्ल त्यो हो प्रभु, साँच्चै मेरो बाउले मलाई सम्पत्ति नदिए पनि मैले तपाईँलाई छोडेन, धन्यवाद परमेश्वर, मलाई तपाईँले बचाइराख्नुभयो। जब जब मानिस तपाईँको विरुद्धमा आउँछन् र पनि तपाईँ तिनीहरूलाई क्षमा दिएर परमेश्वरको नजिक जानुहुन्छ भनेदेखि तपाईँ र परमेश्वरको सम्बन्ध अझ मिठो हुन्छ। त्यसपछि क्रिस्चियन जगतमा पास्टरहरूले मेरो विरोध गर्नुसम्म गरेका छन्। ती पास्टर जसले भ्रष्टाचार गरेको छ, मण्डलीको जग्गा खाएको छ, चिहानको जग्गा खाएको छ, सम्पत्ति लुटेको छ, विश्वासीहरूलाई ठगेको छ, तिनीहरूको सामना गर्दाखेरि पनि तिनीहरूले खैरो खन्नसम्म खरे। त्यसले मलाई आज परमेश्वरको नजिक जान सहायता गर्दछ। बदला लिनको लागि होइन, तर हे परमेश्वर, यिनीहरूले मलाई यति धेरै अपमान गर्दा पनि मेरो खासै केही चित्त दुख्यो। धन्य हो परमेश्वर, तपाईँले मलाई यस्तो गजबको जीवन दिनुभयो। मानिसले जब तपाईँलाई लखेट्छ र तपाईँ ती मानिसप्रति तितोपना हुनुको सट्टामा तिनीलाई क्षमा दिएर परमेश्वरसँग टाँसिनुहुन्छ भनेदेखि तपाईँको सम्बन्ध एकदमै मिठो हुन्छ। मोशालाई परमेश्वर भए पुग्यो, उसलाई केही चाहिँदैन थियो। मान्छेले मान सम्मान गरून् नगरून्, इज्जत गरून् नगरून्, मिश्रको त्यो सारा वैभव त उसले छोडेर आइसक्यो। यस किसिमले आजको यो पाठलाई म यहीँ राख्छु। अन्तिम पाठ चाहिँ म पत्रुसको पहिलो पत्रुस 5:5 र 6 पद पढ्छु। त्यसै गरी जवान हो, बुढापाकाहरूको अधीनमा बस, एक अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याओ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। आशा छ मोशाको जीवनबाट परमेश्वरले हामीलाई यो प्रेरणा दिनुभएको होस्, जुन प्रेरणामा हामी आफैले आफूलाई नम्र बनाउन सकौँ, आफ्ना मोटिभेसनहरूलाई जाँचेर जीवनको हर क्षेत्रमा हाम्रो विरुद्धमा आउनेहरूको लागि पनि हामी प्रार्थना गर्न सक्ने व्यक्ति बनौँ र त्यो भएको खण्डमा हाम्रो जीवनमा परमेश्वरले आफ्नो अनुग्रह अझ गहन तरिकाले खन्याउनुहुन्छ। हामी सशक्त विश्वासी बन्दछौँ। यदि पास्टर अगुवा मित्रहरू यहाँ हुनुहुन्छ भनेदेखि तपाईँको जीवनबाट परमेश्वरले धेरै ठुलो काम गर्नुहुनेछ नम्रताको कारण। मोशा संसारको सबैभन्दा नम्र व्यक्ति थिए, त्यसै कारण मोशा मात्रै यो व्यक्ति छन् जसले परमेश्वरलाई संसारमै शरीरमै आम्ने सामने परमेश्वरसँग बात गर्न सक्थे, परमेश्वरको स्वरूपलाई देख्न सक्थे। हुन्छ, म मेरो समय यहीँ राख्छु। बाँकी कुनै त्यस्ता जिज्ञासाहरू छन् भने हामी छलफल गर्नेछौँ र आज कोही पहिलोपटक आउनुभएको छ भने पनि कृपया तपाईँहरूले आफैलाई अनम्युट गरेर परिचय दिनुहोला।